यो बारीको बिचमा चाहिँ के छ त, यसरी किन राखिन्छ, यो चाहिँ तपाईहरुलाई म भिडियोमा बताउने छु। किन चरा रुङ्नुपर्छ अनि यत्रो पुत्लाहरू राखेको रहेछ, हुँदैन?
मकै खान्छ नि त। त्यसले के गर्छ र? त्यो कराउँदैन, बरु कुकुर कराउँछ बेला बेला।
रातभरि मकै रुङ्छन्, दिउँसोभरि हामी रुङ्नुपर्छ, रातभरि यिनीहरू रुङ्छन्। बिना सेलरीका मान्छे जस्तै खालका यी पुत्लाहरू। धपाउन, चरालाई मार्न चाहिँ होइन, यो चरा धपाउनको लागि गेट्टिस पनि झुन्ड्याएको रहेछ। अब यो झुन्ड्याएको छ भनेर नआउने त हुँदैन चरा। एकछिन यहीँ घाम तापेर बस्ने कि जाने?
होइन, घाम त म जति पनि त ताप्छु।
मकै रोपेको छ, यो खेतभरि मकै रोपेको छ र यो आलीदेखि उता चाहिँ तोरी रोपेको छ। अनि त्यस पछाडि यो यताको खेतमा पनि तोरी सोरी के के हान्नु भएको छ। अनि पर तपाईँहरूले अलिकति म देखाउँछु।
दर्शकवृन्द।
नमस्कार, म कुशल गाउँले। आजको भ्लगको सुरुवात चाहिँ म खेतबाट गर्दैछु। यो भिडियो पुरा हेर्नु होला, तपाईँहरूलाई म के देखाउँछु भन्ने कुरा अब तपाईँले टाइटल र थम्बनेल त देखिसक्नु भएको छ। आज चाहिँ म चरा रुङ्दैछु मकैबारीमा। मकै अब यहाँको चराले मकै रोपेको पनि आएर टिपिदिइहाल्छ। हाम्रो 86 वर्षको हजुरआमा हुनुहुन्छ, हजुरआमा पनि मकै रुगिरहनु भएको छ जस्तो देख्दैछु म परतिर। अहिले म आमातिर पनि लान्छु। आज विशेष गरी मकै रुङ्नु पर्दैछ। घरमा ड्याडी मम्मीहरू चाहिँ व्यस्तै हुनुहुन्छ, अब के के गर्दै हुनुहुन्छ, भाइ खाना बनाउँदैछ। अनि त्यो कारणले गर्दाखेरि तँलाई मकै रुङ तँ जा भनेर भन्नुभयो मलाई। अब आमा अघि आउनुभएछ, हजुरआमा अब भनेको लाग्दैन, बुढाबुढी मान्छे आइहाल्नुहुन्छ। अब आमालाई म जसरी पनि पठाउँछु, म गए पछाडि आमा फर्किनु पनि हुन्छ होला। अब एकछिनमा सोध्छु, फर्किनु भएन भने एकछिन घाम तापेर जानुहुन्छ र अब जानुहुन्छ। बुढाबुढी मान्छेलाई धेरै किन राख्ने यस्तोमा, गएर बरु घरमै बस्न हुन्छ नि त। अब यहाँ हामीले चाहिँ मकै रोपेका छौँ, मकै रुङ्ने पनि धेरै राखेका छौँ, त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी राखेका छौँ मकै रुङ्ने चाहिँ। अनि यता तोरीहरू रोपेको छ। अब यो सबै भिडियोमा म तपाईँहरूलाई बताउँदै जानेछु, यो भिडियो पुरा हेर्नु होला। म आमा भएकोतिर जान्छु है त। बसिरहनु भएको रहेछ मकै रुँगेर। आमा किन बस्नुभएको खेतको बिचमा आलीमा आएर? किन बस्नुभएको खेतको बिचमा आलीमा आएर?
चरा
चरा किन?
किन
किन चरा रुङ्नुपर्छ अनि यत्रो पुत्लाहरू राखेको रहेछ, हुँदैन?
मकै खान्छ नि त। त्यसले के गर्छ र? त्यो कराउँदैन, बरु कुकुर कराउँछ बेला बेला।
बेला बेला कुकुर कराउँछ। कति बेर भयो तपाईँ यहाँ बसेको?
एकछिन हो, म आएर माइलीलाई पठाएको।
एकछिन भयो। ए अब तपाईँ जानु घर त्यसो भए, म रुङ्छु, म बस्छु यहाँनिर रुङ्छु, तपाईँ जानु।
सन्चो हुन्छ कि तँलाई? टाउको दुख्दैन?
अँ दुख्दैन, हिजो पनि बसेको नि म बिहान, हिजो 2 घन्टा जति बसेको।
बोरा छोडौँ, बोरा छोडौँ कि
अँ जानु जानु लु तपाईँ,
होइन? यो बोरा छोडौँ कि नछोडौँ?
नछोड्दा पनि हुन्छ छोड्दा पनि हुन्छ, म यतै उतै बसिहाल्छु नि।
बोरामा चाहिँ बस्नु नि, चिसो लाग्दैन।
ल ल भरे आउँदा लिएर आउँछु, जानु ल तपाईँ।
बस्छस् त?
अँ कि घाम तापेर एकछिन यहीँ बस्ने? एकछिन यहीँ घाम तापेर बस्ने कि जाने?
होइन, घाम त म जति पनि त ताप्छु नि।
ए ल जानु जानु त्यसो भए
बस्नु त बस।
ल। अनि ऊ अब गएर नि भात छिटो छिटो पकाऊ भन्नु है, भोक लाग्न थालिसक्यो नि।
भात त पकाइहाल्छु नि, नपकाइ के।
यहाँ चाहिँ यसरी खेतको बिचमा पुत्लाहरू जस्तो बनाएको छ, तर खासै आउँदैन नि यहाँनिर।
बिस्कुट पनि खाइरहन्छ, बिस्कुट पनि सकिन्छ, बिस्कुट पनि सकिनु लागेको छ।
अनि त्यस पछाडि चराले खै टेर्दैन रहेछ यिनीहरूलाई, मान्छे देख्यो भने चाहिँ आउँदैन रहेछ। हिजो म 2 घन्टा बस्दाखेरि पनि एउटा पनि चरा आएन। अनि अब आज पनि म रुङ्छु, अब आमालाई के दुःख दिनु, आमा अघि आउनु भएछ। म उठेर तलतिर एकछिन काम थियो र तलतिर अङ्कलकोमा गएर आइसकेँ। अब चाहिँ म एकछिन 1-1.5 घन्टा चाहिँ तपाईँहरूलाई चरा आउँछ कि आउँदैन देखाउँछु। अनि यो मकैहरू रोपेको छ नि, यो मकै उम्रे पनि मकैको त्यो भित्रको त्यो मकै अलिअलि रहेकोलाई पनि त्यो निकालेर खाँदो रहेछ क्या चराले। चरा एकदम सातिर भएको छ अहिले। अब हुन त अहिलेको मौसममा केही हुँदैन उनीहरूले खाने पनि, तर पनि अब मकै उम्रेन भने फेरि हाम्रो गाईबस्तुले के खान्छ, हामीले के गर्छौँ भन्ने कुरा हो। त्यो भएर मात्र रुङ्या हो, चरा मार्ने कुरा आउँदैन, खेदाउने हो, त्यही हो काम चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ मकै चाहिँ उम्रिन थालिसकेको छ, मकै उम्रिन थालिसकेको छ। अब अलि ठुलो हुन्जेल 1-2 दिन भनौँ न, हप्ता दिन जति चाहिँ रुङ्नै पर्ने हुन्छ क्या यहाँनिर। अब चराले भए बिगार्छ कि भनेर त्यहाँदेखि केही गर्नै पर्दैन। अब खेतको बिचमा यो चाहिँ पहिले पहिले एउटा बिचमा राख्दाखेरि पनि हुन्थ्यो, अहिले 3-4वटा राख्नुभएको छ र पनि चराले टेर्दैन रहेछ। अब त्यहाँदेखि परतिर पर कुकुर बसिरहेछ यहाँनिर।
यसले पनि चरा आउँदा भुक्दैन, मान्छे आउँदा मात्र पुच्छर हल्लाउँछ। यो पनौती भएको छ, यो कुकुरलाई के नपुगेको हो नि। अनि त्यस पछाडि अब म चाहिँ आज यहाँनिर चरा रुङ्न आएको। मैले चाहिँ अहिलेसम्म हिजो 2 घन्टा बसेँ, आज पनि अब लगभग 2-3 घन्टा बस्छु। चरा चाहिँ हिजो पनि देख्न पाइनँ, आज चाहिँ देख्न पाउँछु कि पाउँदिनँ त्यो मलाई थाहा छैन। कराउनु चाहिँ कराइरहेको छ, तर म हुँदा चाहिँ आउँदैन रहेछ, किन हो नि, बोलेको बोलै गरेर होला नि। यसरी नै भ्लग हिजो त बनाइनँ र पनि आज चाहिँ म तपाईँहरूलाई देखाउँछु। चरा आयो भने पनि यसरी नै चरा रुङ्गिन्छ मकै रोपे पछाडि। अब हेरौँ के के हुँदै जान्छ, म तपाईँहरूलाई देखाउँछु है त। हामीले यसपालि धान निकालेर चाहिँ के के रोपेको छौँ त? अब यो चाहिँ वर्षेनी रोप्दै आउँछौँ होइन, के के रोपेका छौँ, अब यतातिरका मान्छेले के के लाउनुहुन्छ भन्ने कुरा पनि छ होइन, तपाईँहरूलाई म देखाउँछु। अब सर्वप्रथम त यहाँनिर मकै रोपेको छ, यो खेतभरि मकै रोपेको छ र यो आलीदेखि उता चाहिँ तोरी रोपेको छ। अनि त्यस पछाडि यो यताको खेतमा पनि तोरी सोरी के के हान्नु भएको छ। अनि पर तपाईँहरूले अलिकति म देखाउँछु है त, यो यता अलिअलि खाली जस्तो देखेको ठाउँमा आलु रोपेको छ, त्यहाँदेखि परतिर चाहिँ राजमा रोपेको छ, उता सबै तोरी रोपेको छ। अब यो देखिएको सबै खेत चाहिँ हाम्रो हो। अनि यहाँनिर पनि तोरी नै रोपेको छ। गर्दै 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 हामी जे होस् वर्षेनी यसरी नै खेती गर्छौँ। अब इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ यहाँनिर यो हेर्नु त, यो पुत्ला कस्तो मान्छे जस्तै बनाएको छ। राति हुँदै यहाँनिर आएर हल्का लाइट बालेर हेऱ्यो भने मान्छे तर्सिन्छ। म चाहिँ तर्सेको छैन, मलाई त थाहा छ, थाहा नहुने मान्छे चाहिँ एक्कासी आइपुग्यो भने तर्सिन्छ। तर पनि चरा नतर्सिँदो रहेछ, अब के गर्नु, चराले चाहिँ बिजोग बनाउँदो रहेछ हौ यहाँनिर सबै मकै खाएर ओरेर सबै। अब यहाँनिर सबैले त्यसरी नै रोप्नु भएको छ, तर अब पुत्ला चाहिँ मैले हाम्रैमा मात्रै देखेको छ यसपालि। अरूतिर चाहिँ चरा आउँदैन कि जस्तो पनि लाग्छ, तर आउँछ आउन चाहिँ। अब त्यो बाँकी नै होला, उम्रिन बाँकी नै होला। अलिअलि उम्रेपछि पनि अब यस्तो मजाले उम्रेको छ र पनि नोक्सान चाहिँ बनाउँदो रहेछ। मकै राम्रो फल उम्रेको छ, उम्रिन चाहिँ फल्न चाहिँ के गर्छ त्यो चाहिँ पछि फलिसकेरै थाहा हुन्छ। लगभग 50 वर्ष भयो होला यहाँनिर चाहिँ हामीले खेती गर्न थालेको। हामी त जन्मेकै थिएनौँ, बुवा मम्मीहरूले गर्नुहुन्छ। अब हामीले हाम्रो अब पछिको समयमा गरिन्छ गरिँदैन त्यो थाहा छैन, तर पनि यहाँनिर धेरै खालका खेतीहरू हुन्छ। 2 सिजन धान हुन्छ। अब लगभग फागुनदेखि उता धान यहाँनिर रोपाइँ हुन्छ। त्यतिखेर चाहिँ धान 2-4वटा गरामा मात्र रोपिन्छ, अनि त्यस पछाडि अरू गरामा अरू सब्जीहरू हुन्छ होइन। अनि लगभग बर्खाको सिजनमा यहाँनिर सबै गरामा धानै रोपिन्छ। अनि त्यस पछाडि अहिले अब यो हिउँदको सिजनमा मकै, अनि त्यस पछाडि सर्स्यौँ, फापर, अनि सागहरू, अनि त्यही त्यो बोडीहरू, अनि राजमा, आलु। त्यस्तै गरी आलु अब अस्तिको चोटि चाहिँ राम्रो फलेको थियो, यसपालि चाहिँ अब कस्तो फल्छ त्यो थाहा छैन। हुस्से आएको छैन अहिलेसम्म, अब हुस्से आए पछाडि नै थाहा हुन्छ। दिनभरि हुस्से लागे पछाडि त्यो आलुलाई पनि असर गर्छ अरे, दबाई सबै हालेर अब कतिको फलाउन सकिन्छ त्यो चाहिँ थाहा छैन। चराहरू पुरा आउन थालेका छन्, अब हेरौँ कस्तो के के हुँदै जान्छ। कराएको कराइ छ, तँ जा घर म खान्छु मकै भन्दैछ भन्न चाहिँ चराले। अब त्यसलाई खाना त किन दिनु। अब म चाहिँ यतातिर भिजिट गर्दैछु, के के छ चराले के के गर्दैछ भन्ने कुरा हो होइन। काहीँ चरा चाहिँ मैले देखेको छैन, तर पनि अब यस्ता कुराहरू छन्। यहाँनिर पनि लट्ठीमा त्यसरी झुन्ड्याएको छ। अब उता पर पनि छ, म परसम्म एउटा त्यो हाम्रो घरको कुकुर छ, हो त्यो कुकुर भएको ठाउँसम्म पुग्छु, के गर्दैछ त्यो मुला। चरा आउँदा चाहिँ भुक्दैन, मान्छे आउँदा चाहिँ पुरै भुकिरहेको हुन्छ कि त्यो कुकुर। हेरौँ अब यसलाई म सोध्छु, इन्टरभ्यू दिन्छु भन्नु पनि नमिल्ने। अब मुला मान्छे आउँदा मात्र भुक्छस्, चरा आउँदा किन नभुकेको? चरा आउँदा भुकेर खेदाउने गर मुला, बुझिस्? धुलै धुलो भएको छ, बसेको छ, काम छैन तेरो? हँ, चरा रुङ्न पनि सक्दैन। चरा आएको बेला चाहिँ भुक्ने, मान्छे आएको बेला होइन। तँलाई यहीँ घाममै टट्याउने हो भुकिनस् भने, बुझिस् नि? ए बुझिस्? अँ भन्दैन। यता हेर मुला। अब यहाँनिर यसरी राखेको छ। ए मुला उता जा। यो चाहिँ पानी कटाउने ठाउँ हो, खेतबाट बर्खाको सिजनमा धेरै आउँछ। चुप कराइस्। अनि यहाँनिर चाहिँ टक्क मान्छे जस्तै टोपी लगाइदिएर चाहिँ बनाउनु भएको रहेछ।
ठ्याक्कै मान्छेलाई जस्तै टोपी लगाएर राख्नुभएको रहेछ। ठ्याक्कै चरा झुक्किने हो, तर कुनामा नहेर्दो रहेछ नि त, बिचमा जाँदो रहेछ। अब म चाहिँ त्यहाँनिर बसेको थिएँ, अहिले यता आएँ। अब यो पर पनि एउटा राखेको छ। यस्तै यस्तै तरिकाले यहाँनिर मकै रुङ्नलाई, मकै त कस्तो दामी आएको रहेछ यो ठाउँमा चाहिँ। हेर्नु त लु, मकै पुरा तरिकाले यत्रो फलिरहेछ। उतापट्टि चाहिँ खासै मजाले आएको छैन, यतापट्टि त यस्तो दामी तरिकाले फलेको छ नि, लस्करै दामी तरिकाले। हुन चाहिँ यो मकै पनि मैले रोप्न सघाएको, मैले नै रोपेको आधी चाहिँ, अरू यता आधी चाहिँ अरूले रोप्नु भएको हो। मैले रोपेकोतिर चाहिँ खासै अलिक सानो सानो छ हौ, तर पनि फल्छ, फल्न त लस्करै आएको छ यस्तो राम्रो तरिकाले। अनि यहाँ चाहिँ पानी, मकैमा पानी लाउन हो कि के गर्न हो, त्यहाँनिर बोतल झुन्ड्याएको छ, केही न केही चाहिँ त्यसको अप्सन छ। यता पनि त्यसै गरेको छ, उता पल्लो छेउमा पनि त्यसै गरेको छ। अनि पुत्लाहरू अलिअलि छन्, यिनीहरूले चाहिँ रातभरि मकै रुङ्छन्, दिउँसोभरि हामी रुङ्नुपर्छ, रातभरि यिनीहरू रुङ्छन्। बिना सेलरीका मान्छे जस्तै खालका यी पुत्लाहरू तपाईँहरूले देखिरहनु भएको कुरा यही हो। अब चाहिँ म मकै रुङ्ने काम पनि लगभग लगभग सक्यो। म आएको पनि 1.5-2 घन्टा भइसकेछ। अब एकछिन बसेर अनि म चाहिँ खाना खान जान्छु। अब दिउँसो चाहिँ म आउँदिनँ होला, साह्रै घाम भएर म चाहिँ यहाँनिर आएँ। यहाँ चाहिँ त्यो पानी कटाउने ठाउँ हो, यस्तो छ हाम्रो। वर्षेनी यो बर्खाको सिजनमा चाहिँ यो बनाएको पनि बिगारिदिन्छ क्या। हेर्नु न कस्तो बनाएको छ, त्यहाँ पुऱ्याएको छ। अब यो अर्को वर्ष के हुन्छ थाहा छैन। यसरी यसरी नै जोखिममा हामी गर्नु परेको छ। यहाँ चाहिँ घना बाँसको गाडी छ। यहाँनिर विशेष गरी बाँस चाहिँ किन हो भने अलिक डर हुन्छ अरे बाँसको जरा, अनि बर्खाको सिजनमा चाहिँ यहाँनिर त्यो नबगाओस् भनेर पनि हो नि त विशेष गरी। अनि त्यही भएर यहाँ राख्नु भएको रहेछ, यहाँ बनाउनु भएको, हामीले नै बनाएको भनौँ न यो चाहिँ। अनि यहाँबाट पानी जान्छ खोलामा। यता चाहिँ बिगार गरेको छैन, तर उताको त्यो भाग चाहिँ हल्का बिगार गर्दो रहेछ। अब खोला पसेपछि कसैको केही लाग्दैन, अब खोला पसिसके पछाडि त अब बिगार जहाँ पनि गर्छ। अब के गर्नु र, हामीले भनेर हुँदैन प्रकृति विपत्तिलाई। अनि अब लगभग लगभग खाना खाने बेला पनि भएको छ मेरो होइन। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि तपाईँहरूलाई केही भन्न मन लागेको छ भने पनि लेख्नुहोला। आउने दिनमा म अझ मजाले सुधार्छु। अब लो क्वालिटीकै भिडियो भए पनि यतिन्जेल हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ भन्दै आजको भ्लगबाट म कुशल गाउँले बिदा चाहन्छु। नमस्कार।